दर्शकबिन, वडा नम्बर निजगढ वडा नम्बर 13 मा आइपुग्दा एकजना युवक भेटौँ जो आफ्नो गायन शक्ति र अहिलेको हाम्रो अहिले युवाहरूले एकदम मन पराएको ऱ्याप शैलीमा गीत गाएर बाटोमा हिँडिरहेका थिए। हामी एकछिन उनको गीत सुन्न रोक्यौँ र गीत सुनेपछि साँच्चीकै उनको स्वर र उनलाई को लगावप्रति हामी पनि झुक्यौँ र यिनै भाइसँग आज कुरा गर्नेछौँ। निजगढ टीभी हेर्दै रहनुहोला। आउनुहोस्, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, सञ्जय मोक्तान।
तपाईँको शुभ नाम? सञ्जय मोक्तानजी, के गर्नुहुन्छ तपाईँ, कतिमा पढ्नुहुन्छ?
म पढाइ छोड्या त 3 वर्ष भइसक्यो होइन। अहिले यतै गाउँ काठमाडौँ बसिरहेको थिएँ, योभन्दा अगाडि 3 वर्ष भइसक्यो। अहिले गाउँतिर यसो हिँडिरहेको छु।
अनि तपाईँले राम्रो ऱ्याप गर्नुहुँदो रहेछ, कोबाट सिक्नुभयो, कहाँ सिक्नुभयो अथवा कोबाट प्रेरित हुनुभयो, कोबाट इन्सपायर हुनुभयो तपाईँ?
म भिटेनबाट।
भिटेनको गीतबाट कसरी?
अब म काम गर्दाखेरि हेडफोन लाएर जहिले भए पनि आफ्नै धुनमा गरिरहेको हुन्थ्यो होइन। त्यतिखेर अब अटोमेटिक ममा पनि ऱ्यापको ज्ञानहरू केही छिर्यो।
के आफै लेख्नु पनि हुन्छ अहिले?
लेख्छु।
एउटा तपाईँको सुरुमै एउटा तपाईँको आफ्नै ऱ्याप सुनौँ न, त्यसपछि भिटेनको ऱ्याप पनि हामी सुनौँला।
ए हस्, यो होइन अस्ति भर्खर लेखेको सुनिदिनु, हल्का छोटो छ।
ओके,
साला यो जिन्दगी आज आफूलाई नै वाक्क दिक्क छ, जति कमाए पनि यहाँ लाउन खाना मात्र ठिक्क छ। निकै नै छ मेरो मन फाटेको, धेरै भयो मैले घर परिवारलाई म राम्रोसँग हिँड्छु, राम्रो खान्छु, राम्रो कमाएछ भनी मैले ढाँटेको। कसलाई चाहिँ माया लाग्छ र म जस्तो मुजी खातेको, स्वार्थी यो समाज यस्तै हो तर छैन नि फेरि आतेको। कसले चाहिँ देख्छ र यता म बसिरहेको अरूको जुठो भाँडा माझेर, मनभरि पीडा बोकी हिँडिरहेको छु साथीभाइको अगाडि चाहिँ झुटो हाँसो हाँसेर। दुःख पाएँ आज मैले गरिबी जिन्दगीलाई बाँचेर, तिमी बिना एक्लो जिन्दगी कहिले पनि जिएन, तिम्रो मन रुवाउँदै हिँड्ने आमा चाहना त मेरो पनि थिएन। गरिरहेको छु धेरै यहाँ नराम्रो काम, मलाई माफी गरिदेऊ ए आमा बाउ, मबाट गल्ती भयो मलाई क्षमा पाऊ। त्यो स्वार्थी सहरभन्दा ठिकै थियो मेरो यो पुरानो गाउँ। दुःख त मैले पनि बुझेकै हो, तर के गर्नु काम गर्न एकदमै गाह्रो रहेछ। यहाँ मान्छेलाई आफ्नो ज्यानभन्दा किन पैसा नै प्यारो रहेछ। बसिरहेको छु आज जिन्दगीदेखि नै थाकेर, खासमा भन्नुपर्दाखेरि काठमाडौँबाट म आएँ अरूको हेपाइ र चेपाइ सहन नसकेर भागेर। जब ठुलो हुन थाल्यो हिँड्न थाल्यो अरूलाई ढाँटेर, आफ्नो बाउ आमाको कुरालाई काटेर, दिनदिनै यसले हामीलाई सताउन थाल्यो। आज हामीलाई गाउँ समाजले नै पत्याउन छाड्यो। सानो उमेरमा जानु परेर होला सायद घर छोडी धेरै फेरि टाढा, आज म भएको छु भुसिया कुकुर चाहिँ छाडा। जिन्दगी यस्तै नै हो मैले पनि बुझ्नुपर्छ, त्यो झरिरहेको बाउ आमाको आँसुलाई भोलि त्यहाँ मैले नै पुछ्नुपर्छ।
क्या बात, क्या बात, कति राम्रो। तपाईँ जति तपाईँको उमेर देखिन्छ त्योभन्दा धेरै डुबेर लेख्नु भएको छ। कसरी लेख्न मन लाग्यो यो गीत, कहाँबाट सुरु भयो, अलिकति बताउनुहोस् न यो।
अब आफूले होइन दुःखहरू भोगिरहेको थियो, त्यो दुःखलाई केमा व्यक्त गरौँ भन्दाखेरि अब ऱ्यापमा व्यक्त गर्न मिल्दो रहेछ। त्यस्तै त्यस्तै गर्दाखेरि आफ्नो दुःखलाई गीतमा व्यक्त गर्दै।
तपाईँले पढाइ चाहिँ किन छाड्नुभयो भन्नुहोस् त? घरकै कारणले हो, आर्थिक कारणले गर्दा?
आर्थिक कारणले गर्दा।
के गर्नुहुन्छ मम्मी बुवा, के गर्नुहुन्छ अलिकति बताउनुहोस् न।
मम्मी बुवा मम्मी घरतिर अहिले घरतिरै छ, सानोतिनो कामहरू गर्छ।
बुवा के गर्नुहुन्छ? अनि तपाईँ फेरि गीत रेकर्ड गर्ने अथवा के गर्ने प्लान छ कि कसरी कसरी म्युजिकलाई अब तपाईँ जुन ऱ्याप भन्ने एउटा पेसामा लाग्नु भएको छ, यो त अहिले एकदमै ठुलो बजार छ, यो पेसामा चाहिँ तपाईँ कसरी लाग्छु जस्तो लागेर सोचिरहनु भएको छ तपाईँले?
अब अघि बढ्ने त सोच छ तर मसँग डोज छैन, त्यो कारणले गर्दाखेरि पछि परिरहेछ होइन। त्यस्तै
उहाँको बोली तपाईँले राम्रोसँग सुन्नुभयो भने हरेक लाइन चाहिँ उहाँले पन्च हिसाबले दिइरहनु भएको छ। उहाँको हाउभाउ हेर्दाखेरि पुरै त्यो ऱ्यापको किरा भनिन्छ अथवा एउटा नसा भनिन्छ नि, त्यो पुरै उहाँभित्र छ। एउटा भिटेनको ऱ्याप सुन्नु नि त्यसो भए अब।
भिटेनको ल हल्का छोटो सुनाइदिनु।
ओके,
आज म जसो तसो गरी आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेतबारीमा छु, डाँडा पारी जान्छु दाउराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार आमा बाउ छोरा छोरी खुसी छु म, सुत्नु परेको छैन बोरा ओढी। के होला भोलि सपना भुल्न छाडिसक्यो, जितको आश छैन किनकि म हारिसक्यो। धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ। विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर खोइ त यस्तो पारा मेरो कमाइ नै हुँदैन, लाउन खान ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो। बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, सायद भुल गरे होला मैले, भगवानको हार्दै मन्दिर थाइन। सोचेको जस्तो हुँदैन रहेछ यहाँ बुझेँ मैले, यो जिन्दगी काट्ने त्यो ऋण पनि काम गरी दिनभरि, तर म एक्लो छु या साथ कसले दिन्छ नि। दिनहरू जबरजस्ती काट्दै थिएँ मैले, राम्रो कमाइ छ भनी घरमा ढाँट्दै थिएँ मैले। यति नै सुनाउनु।
अघिको तपाईँको गीत र यो भिटेनको गीतको लिरिक्स सुन्दाखेरि तपाईँलाई धेरै पीडा परे जस्तो लाग्यो।
हजुर,
कस्तो पीडा परे जस्तो तपाईँलाई?
अब सबको पीडाहरू छुट्टै हुन्छ होइन, मेरो पनि केही पीडा त्यस्तै छ।
भन्नुहोस् न, कस्तो पीडा छ तपाईँलाई?
त्यो पीडाहरू सब मैले गीतमा व्यक्त गरेको छु।
त्यो अघि तपाईँले जुन गीत गाउनुभएको थियो काठमाडौँबाट भागेर आएको कुरा, एकदमै आफ्नै जीवनको गीत हो त?
आफ्नै जीवन गीत हो।
कति वर्षको हुनुहुन्छ तपाईँ?
म अहिले 17 पुरा पुग्यो।
17 वर्षको उमेरमा यति राम्रो गीत लेख्नुहुन्छ। अरू पनि गीत लेख्नु भएको छ कि यो मात्र?
छ।
सुन्नु न त, अरू पनि गीत सुन्नु,
त्यस्तै होइन, त्यस्तै दुःखको गीत सुनाइदिन्छु।
एउटा सुखको गीत सुन्नु, अनि त्यसपछि हामी फेरि एउटा ओके, अघि सुनेको थियौँ, ल सुनाउनु।
ल ल केटीको बारेमा सुनाइदिन्छु। साला त्यो केटीको जात मलाई सम्झिँदा पनि हान्न मन लाग्छ लात। चोखो माया गरेको थियो गरेर गयो मलाई घात। खाएको छैन आजसम्म मैले त्यसको यादमा भात। दिनभरि टोलाउँदै बस्ने गर्छु म आकाशे पुलमा। झ्याप भई हिँडिरहेको छु केटाहरूको हुलमा। काम गर्न जानुपर्छ तर म पाउँदिनँ यसरी डुल्न। पहिलो माया भएर होला गाह्रो भइरहेछ त्यो केटीलाई भुल्न। तिमीले नै मलाई माया गरी हाँस्न सिकायो, मायामा बाँच्न सिकायो। मेरो मायालाई तिमीले किन पैसामा बिकायो? तिमीले त दुनियाँ हँसायो, दुनियाँ हँसायो, झुटो माया गरी मलाई फसायो। तिम्रो फोटो हेरी मेरो आँखाबाट धेरै आँसु रसायो। दुनियाँ हँसायो, दुनियाँ हँसायो, झुटो माया गरी मलाई फसायो। तिम्रो फोटो हेरी मेरो आँखाबाट धेरै आँसु रसायो। सायद तिमीलाई मभन्दा अरू कुनै राम्रो केटा पायो। तिम्रो जिन्दगीमा धेरै खुसीहरू छायो। आज मेरो जिन्दगीमा दिउँसो रात आयो। तिम्रो लागि भनी मैले छोडिदिएँ काम धन्दा, तिमीलाई भेट्नलाई धायो। लास्टमा धोका बाहेक मैले अरू के चाहिँ पायो? राखेको थियो मैले तिम्रो नामको ट्याटुहरू ज्यानभरि खोपेर। जीवनभरि साथ दिन्छु भन्नेले पनि गयो आज मलाई बिच बाटोमा छुरा घोपेर। काम छैन रहेछ यहाँ चोखो मायालाई मनभित्र राखेर। तिमीले मलाई छोडी जानुको कारण म त गरिबी थियो। तिमी त स्वार्थी स्वार्थी रहेछ, त्यो धनी हुने केटासँग नै जिन्दगी जियो। त्यसैले नै चोखो माया गरिदियो। तिम्रो कारणले गर्दाखेरि आज यो सोझो केटोले पनि रक्सीलाई पियो। दुनियाँ हँसायो, दुनियाँ हँसायो, झुटो माया गरी मलाई फसायो। तिम्रो फोटो हेरी मेरो आँखाबाट धेरै आँसु रसायो। दुनियाँ हँसायो, दुनियाँ हँसायो, झुटो माया गरी मलाई फसायो। तिम्रो फोटो हेरी मेरो आँखाबाट धेरै आँसु रसायो। पैसामा बिक्ने केटीहरूलाई चोखो माया भनेर के थाहा हुन्थ्यो र? मलाई छाडी खुसी होला तिमी किन रुन्थ्यौ र? म जस्तो गरिब केटासँग तिम्रो बिहे कसरी नै हुन्थ्यो र? दिनभरि टोलाउँदै बस्ने गर्छु म, छैन मेरो होस। काम गर्ने जाँगर छैन, छैन मेरो जोस। गाँजा गोटी खाएर म हुने गर्छु बेहोस। तिमीले नै पहिला गरिदियो मेरो मनमा बास। तिमीले छाडी गयो आज मलाई बनाइदियो जिउँदो लास। तिमी त सोचेको जस्तो छैन रहेछ खास। अब त चोखो माया गर्न पनि मलाई लाग्छ धेरै लाज। तिमी नै थियो मेरो भर, तिमी नभएपछि मलाई यहाँ लाग्दैन कसैको पनि डर। के हेरेर बस्नु स्वार्थी यो सर, जान्छु म आफ्नो गाउँ घर। तिम्रो पछि लाग्दा लाग्दा मेरो आधी जिन्दगी बित्यो। मैले होइन लास्टमा त्यो धनी हुने केटाले नै जित्यो। दुनियाँ हँसायो, दुनियाँ हँसायो, झुटो माया गरी मलाई फसायो। तिम्रो फोटो हेरी मेरो आँखाबाट धेरै आँसु रसायो। दुनियाँ हँसायो, दुनियाँ हँसायो, झुटो माया गरी मलाई फसायो।
तपाईँ गीत मन पराएर सबैजनाले ताली बजाइरहनु भएको छ यहाँ उपस्थित हुनुभएको हाम्रो इन्टरभ्यूको लागि क्रममा बस्नुभएको दाईहरूले। यो गीत पनि तपाईँको आफ्नै जीवनको गीत हो
आफ्नो जीवन होइन, अब साथीभाइको पीडाहरू देखेर बनाइदिएँ।
भनेपछि तपाईँ अर्को पीडालाई पनि गीत बनाइरहनु भएको छ।
हजुर,
कहाँ कहाँबाट आउँछ तपाईँलाई यो सबै लेख्ने कुराहरू चाहिँ? यो साथीभाइको जीवनमा बसेर त्यो कतिखेर लेख्नुहुन्छ, कस्तो ठाउँमा लेख्नुहुन्छ तपाईँ?
एकान्त ठाउँमा होइन, सानसुने कोठा रुमतिर बस्दाखेरि आउँछ, बाटोमा हिँड्दाखेरि।
ओके, तपाईँलाई कसैको तपाईँको लभ परेको छ कि छैन?
लभ त परेको छैन त्यस्तो, छैन
छैन? त्यस्तै नपरेको कस्तो परेको छ त?
छैन छैन।
गर्लफ्रेन्ड छैन तपाईँको? ओके, तपाईँले यति गीत लेखिरहँदा तपाईँलाई चाहिँ भोलि पर्सि म राम्रो ऱ्यापर बन्न मन छ भनेर भनिरहनु भएको छ। अब गीत रेकर्ड गर्नु पर्न त अहिले नेपालमा त गीत रेकर्ड गर्नु पनि एकदमै महँगो छ। कसरी गर्ने खोज प्लानमा हुनुहुन्छ? गीत रेकर्ड गर्नै पर्यो, सोच छ कि छैन त्यो अलिकति बताइदिनुहोस् न।
अघि नै भनेको थियो होइन, सोच त छ तर मसँग डोज छैन भनेर त अघि नै भनेको थिएँ।
तपाईँलाई गीत रेकर्ड गर्नलाई कसैले हाम्रो युट्युब च्यानल दुईवटा निजगढ टिभी र निजगढ न्युज हेरिरहनु भएको कोही व्यक्तिले यो भाइ चाहिँ राम्रो गीत गाउँदो रहेछ, यो भाइलाई म गएर एउटा गीत रेकर्ड गराउनु छु भनेर कसैले चाहनुभयो भने तपाईँलाई कन्ट्याक्ट गर्ने कसरी, तपाईँसँग सम्पर्क बसाउने कसरी
यही निजगढ टिभी निजगढ टिभीबाटै कन्ट्याक्ट गरे पनि हुन्छ।
हुन्छ? हाम्रो युट्युबबाट तपाईँलाई कन्ट्याक्ट गर्दा हुन्छ।
हुन्छ,
हुन्छ। एउटा जाँदा जाँदै तपाईँको एउटा एकदम राम्रो ऱ्याप छ, तपाईँ एकदमै ठुलो प्रतिभाशाली हुनुहुन्छ, जुन हाम्रो लागि पनि निजगढवासीको लागि पनि एकदम गौरवको कुरा हो। जाँदा जाँदै एउटा राम्रो तपाईँको ऱ्याप सुनेर जाउँ न।
हस्, आफ्नै कथामा लेख्या होइन, त्यही सुनाइदिन्छु।
ओके,
कहाँ बिर्सिन सकेको छ र मैले त्यो बालपनको कुरा, म हुँदाखेरिको बुढा म विदेश गएँ आमा तपाईँको सपना गर्नलाई पुरा। मैले सानो हुँदा जति गल्ती काम गरे पनि तिमीले मलाई गाउँ समाजदेखि छकाउँथ्यौ। म रुँदाखेरि तिमीले मलाई हातमा पैसा दिई धेरै फकाउँथ्यौ। सानो उमेरमा जानु पर्यो घर छोडी धेरै फेरि टाढा, जति टाढा भए पनि आमा मलाई माया लाग्छ तिम्रो सधैँ गाडा। दसैँ आए तिहार आए काडी खान्छ पाडो, गरिबीको जिन्दगीमा सबैभन्दा ठुलो नै हो दसैँ तिहार नै त घाँडो। मङ्सिर पुस माघ हुँदै बढिरहेछ जाडो, तपाईँलाई चाहिँ दिन कटाउन भएर होला गाह्रो। सुनेको थिएँ चारैतिर छ भनेर ऋण, आफ्नो जिन्दगीदेखि आज आफूलाई नै लाग्न थालिसक्यो होला घिन। खोइ कसरी काट्नु तपाईँले पनि त्यो दिन। नागरिकतामा उमेर बढाइ आएँ म त विदेशसम्म उडी, यतिखेर के गर्दै होला मेरी आमा बुढी। सायद बस्दै होला मलाई सम्झिँदै मेरो यादमा रुँदै। के गर्नु आमा म पनि त बस्नुपर्छ यता अरूको लुगा र जुठो भाँडा धुँदै। दिनराति ढोक्ने गर्छु म तपाईँको फोटोलाई नै छुँदै। भाग्यले पनि हामीमाथि खेलिदियो खेल, परदेशसम्म बस्नु पर्यो म पनि जेल। सुनेको थिएँ चापेको छ भनेर मेरो आमालाई 108को ज्वराले, केही पनि गर्न सकेको छैन मुजी भएको एउटा छोराले। मन थियो मलाई पनि हस्पिटलमा गरिदिन भर्न, तर के गर्नु यहाँ पैसा नभएपछि सक्दैन रहेछ केही पनि गर्न। डाक्टरले पनि भन्छ गरिबहरू बाँच्नुभन्दा बरु ठिक हुन्छ मर्न, चाँडोभन्दा चाँडो पैसा जम्मा गर भनी मलाई डेट दिएछ 5 दिनसम्म। खोइ कसरी गर्नु मैले 10 लाख जम्मा, जानु पर्यो आजदेखि आफ्नो मृगौला बेच्ने काममा। म दुखीको जिन्दगीमा किन यसरी दुःखहरू थपिरा, दिनदिनै कमजोर भए म छु अझै पनि खपिरा। के गर्नु मेरो यस्तै रहेछ कर्म, गरिबीको कारणले गर्दाखेरि खाना लाउन नपुग्ने थियो मेरो घरमा। सञ्जय हो नाम मेरो, मोक्तान हो थरमा, काठमाडौँ काम गर्न जानु पर्यो म अर्काको भरमा। कहाँ जाने कहाँ बस्ने मलाई थाहा थिएन त्यत्रो त्यो सहरमा, दिनराति बसिरहेको थिएँ त्यो सहरको डरमा। काम गर्नु पर्थ्यो मैले त्यहाँ अर्काको कर्म, काम गर्न आएन भने मलाई पठाइदिन्छ भन्थ्यो फेरि घरमा। मेरो आफन्तहरू भनाउँदो कोही पनि थिएन नौलो त्यो सहरमा। मैले बेचिदिएँ आना, मसँग थिएन पैसा रेकर्डिङ गर्नको, पैसा थिएन मसँग रेकर्डिङ गर्नको लागि गाना। मलाई पनि मन थियो परिवारको साथमा बसी मिठो मसिनो खाना। परिवारलाई के थाहा बाहिर कति गाह्रो छ, बरु ठिक हुन्थ्यो स्कुलतिर भर्ना भएको भए। जति काम गरे पनि तिर्न सकेको छैन ऋण। आज आफ्नो जिन्दगीदेखि आज आफूलाई नै लाग्न थालिसक्यो घिन। खोइ कसरी काटौँ अब मैले यो आउने दिन। सुतिरहेको छु आज भाँचिन लागेको खाटमा, 24 घन्टा काम गर्नुपर्छ खाँडीको त्यो 48 डिग्री घाममा। टाउकोभरि ऋण लिएर विदेशतिर छिरियो, विदेशीको लात खान परेपछि अरूको पाउमा नै गिरियो। न त मैले त्यो साउको ऋणलाई नै तिरियो, त्यही माथि झन् मलाई फाइनेन्सको किस्ताले पनि एकदमै पिरियो। गाह्रो भएर चाहिँ यहाँ मलाई दिनहरू काट्न, राम्रो कमाएछ भनी थालेको छु घर परिवारलाई दिनदिनै ढाँट्न। घरबाट भन्छ छोरा पैसा पठा, यता मलाई तलब नदिई काममा खटा। तलबले भन्न जाँदा मेरो हात खुट्टा बाँधिदियो, अँध्यारो कोठामा लगेर मेरो टाउको साउको फुट्ने गरी हानिदियो। न त मेरो दुःख त्यहाँनिर कसले नै जानिदियो। गाउँमा हुँदा दुःख सुख गरी बाँच्दै थियो, परिवारमा केही खुसी बाँड्दै थियो। भगवान्ले पनि हाम्रो खुसी लुटाइदियो, परिवारदेखि टाढा मलाई छुटाइदियो। खोइ कुन जुनीको पापले आज मलाई यस्तो किन कुटाइदियो। माफ गर्नु आमा, आज तपाईँहरूको सपना यहाँ मेटिँदैछ, किनकि आज मेरो घाँटी पनि यहाँ रेटिँदैछ।
हस्, तपाईँको प्रतिभामा हामीलाई कुनै शङ्का छैन। हामी निजगढ न्युज र निजगढ टिभीको माध्यमबाट कसैले तपाईँलाई हेरेर सहयोग गरेर तपाईँले कुनै गीत रेकर्ड गराउनु भयो भने त्यसको त्यति भयो सम्भव भयो भने त्यसलाई हामी पनि हाम्रो ठुलो प्रगतिको रूपमा सम्झिनेछौँ र यहाँको ऱ्यापलाई निरन्तरता राख्नुहोला। हामी पुनः तपाईँसँग अर्को एकछिन भेटघाटमा हामी तपाईँसँग बसेर तपाईँको नयाँ नौलो ऱ्याप फेरि सुने नै छौँ र हाम्रो श्रोताहरूलाई सुनाउनेछौँ। आजलाई चाहिँ धन्यवाद।
हस् त।